नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, भर्खरै लगानी सम्मेलन, दोस्रो लगानी सम्मेलन सम्पन्न भएको छ र विश्वका 40 भन्दा बढी देशका लगानीकर्ताहरूको ठूलो सहभागिता काठमाडौँको होटल सोल्टीमा भएको थियो। लगानी सम्मेलनमा 15वटा बेग्ला बेग्लै परियोजनाहरूमा हस्ताक्षर सहमति भएको छ र भने 17वटा थप परियोजनामा आवेदन परेको छ र 12 खर्बभन्दा बढीको प्रतिबद्धता आशय आएको कुरा बाहिर सार्वजनिक भएको छ। र यसैगरी यसपटकको समझदारीमा भएको कार्यान्वयनलाई व्यवहारमा उतार्न अब कसरी हाम्रो प्रशासनिक संयन्त्र, राजनीतिक संयन्त्र अगाडि बढ्न सक्छ भन्ने प्रश्न पनि छ। विगतमा 2 वर्ष अघि पनि लगानी सम्मेलन भएको थियो। त्यो लगानी सम्मेलनमा 14 खर्बको आशय पत्र जारी भएको थियो। लगानी सम्मेलन, यसपटकको लगानी सम्मेलनलाई प्रधानमन्त्रीको तहमा उच्च प्रतिबद्धता व्यक्त गरिएको छ कि नेपालमा लगानी गर्नको लागि विश्वका लगानीकर्तालाई ढोका खुला गरिएको छ, कुनै पनि अवरोध अब बाँकी रहँदैन, चाहिँ नेपाल नयाँ नेपालमा प्रवेश गरेको छ भन्ने कुरा उद्घाटन सत्रमा प्रतिबद्धता स्वरूप नेपालले जनाएको छ अन्तर्राष्ट्रिय जगतका सामु र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई निकै चासोको साथ हेरेको अवस्था छ। र यसै विषयमा यस्ता लगानी सम्मेलन हामी कहाँ हुन्छन्, यो धुमधाम साथ हुन्छ र त्यसपछि चाहिँ गरिने कामहरू कस्ता रहन्छन् भन्ने चाहिँ आफ्नो व्यवहारमा छ भन्ने कुरालाई लिएर आज हामीसँग स्टुडियोमा अर्थविद केशव आचार्य हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ मौद्रिक अर्थशास्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराजजी।
लगानी सम्मेलन, यसपटकको लगानी सम्मेलनलाई यहाँले नजिकबाट त हेर्नुभयो,
म सहभागी त थिइनँ, तर यो आयोजना हुनुभन्दा अगाडिदेखि नै मैले एकदम चासो राखेर च्याएर हेरिराखेको चाहिँ थिएँ।
यसपटकको लगानीको सम्मेलनको सन्देश के पाउनुभयो तपाईँले? कस्तो खालको यो लगानी सम्मेलन कस्तो आशय व्यक्त गरेको छ, कस्तो चाहिँ खालको सन्देश बाहिर ल्याएको छ?
यो तेस्रो, अघि तपाईँले दोस्रो भन्नुभयो, यो तेस्रो लगानी सम्मेलन हो।
दोस्रो भने
नेपालमा बहुदलीय व्यवस्था आएपछि 2048 सालमा पहिलो लगानी सम्मेलन भयो। त्यति बेला उद्योग मन्त्री रामकृष्ण ताम्राकार हुनुहुन्थ्यो। त्यसपछि एकैचोटि 25 वर्षपछि परार साल 2073 सालमा भयो र अहिले तेस्रो चाहिँ 2075 भर्खरै भनौँ न हिजो सकियो। अब तपाईँले के फरक पाउनुभयो त भन्दाखेरि यो अहिलेको लगानी सम्मेलनमा भित्र त्यो जुन अधिवेशनहरू चल्यो त्यहाँ के गडबड भयो भन्ने सुनियो, मान्छेलाई सिटको व्यवस्था भएन के भएन भन्ने। तर समग्रमा सरकार चाहिँ एकमुखले, हुन त यहाँ मातृका यादवले ठाउँ पाएनन् भन्ने कुरा पनि आयो उद्योग मन्त्रीले, तर कृषि मन्त्री लगायत प्रधानमन्त्री, अर्थमन्त्री होइन, नेपालको समग्र सरकारी संयन्त्र चाहिँ यसमा सहभागी थियो र पहिलेको तुलनामा केही तयारी पनि, जस्तै अब 73वटा निजी क्षेत्र र सरकार गरेर 73वटा आयोजनाहरू, 52वटा सरकारको, 21वटा निजी क्षेत्रको, त्यो सोकेस पनि गरिएको थियो।
उद्योग मन्त्रीले
हालाकि त्यसमा अब डिपिआर होइन, डिटेल प्रोजेक्ट रिपोर्टहरू थिएन, तैपनि आधारभूत सूचनाहरू प्रस्तुत गरिएको थियो। सहभागिता पनि धेरै थियो। त्यो हिसाबले भन्दाखेरि पहिलेको भन्दा अहिलेको चाहिँ यो सम्मेलन अलि फरक, अलि एक्सन ओरिएन्टेड भन्छौँ नि हामी, भएको जस्तो मलाई चाहिँ लागेको छ।
जस्तो 2048 सालमा रामकृष्ण ताम्राकार उद्योग मन्त्री हुँदा भएको थियो होइन, 2 वर्ष अघि नवीन्द्रराज जोशी उद्योग मन्त्री रहँदा भएको थियो भनेपछि अहिले यति बेला चाहिँ अहिले चाहिँ स्थायी सरकार, बहुमत प्राप्त सरकार भएको बेलामा भएको छ।
हजुर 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 हजुर, अहिले तेस्रो। हजुर हजुर हजुर
र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि लगानी सम्मेलनलाई एउटा चाहिँ सहयोग गरिदिनु लागि सबैलाई आह्वान पनि गर्नुभएको थियो र सकारात्मक भइदिनु पनि उहाँले आह्वान गर्नुभएको थियो, पत्रकार सम्मेलनमा पनि होइन भन्नुभएको थियो।
हो, त्यो त प्रधानमन्त्रीले नै पनि एकदमै स्वामित्व लिएर लगानी सम्मेलनमा लागिराख्नु भएको थियो उहाँ आफै नै। र यहाँ हेर्दा कस्तो लाग्थ्यो भने उहाँ प्रधानमन्त्री त हो हो, साथसाथै यो लगानी बोर्डको अध्यक्ष, त्यहाँ चाहिँ यो प्रधानमन्त्रीभन्दा लगानी बोर्डको अध्यक्षको रूपमा आफै चिफ म्यानेजरको रूपमा उहाँको अग्रसरता चाहिँ देखिराखिएको थियो। र त्यो चाहिँ मलाई लाग्छ यो सकारात्मक रूपमा नै यसलाई लिनुपर्छ हामीले।
र यति धेरै सकारात्मक हुँदाहुँदै पनि हामीले गरेका प्रतिबद्धताहरू पुरा नभएको, काम रोकिएको, बिचमै छाडिएको र लगानीकर्ता दिक्क भएका उदाहरण यसअघि पनि छ। र हामीले पछि गर्ने कागजी प्रक्रियाहरू हुन्छन्, हाम्रा प्रशासनिक कर्मचारी तन्त्रमा गर्नुपर्ने, स्थानीय तहमा गर्नुपर्ने, प्रादेशिक संरचनाहरूमा गर्नुपर्ने काम त धेरै बाँकी छ नि त।
होइन, यहाँ अब सबभन्दा मुख्य तपाईँले भन्नुभएको कुरामा यो एउटै सूचक, एउटै परिसूचक सरकारले डेलिभर गर्न सक्ने होइन, प्रतिफल जनतालाई अर्थतन्त्रलाई दिन सक्ने भनेको पुँजीगत खर्च होइन। पुँजीगत खर्च तपाईँले हेर्नुभयो भने यो 56-57 यता निरन्तर रूपमा अब कुल यसो हेर्नुभयो भने पोहोरभन्दा अहिले बढी छ, परारभन्दा पोहोर बढी थियो होइन, अझ त्योभन्दा अगाडिभन्दा परार बढी थियो, तर समग्र बजेटको जुन आकार हो त्यसमा पुँजी खर्चको अंश कम छ पहिलो। दोस्रो कुरा, जति पनि विनियोजन गरिएको छ त्यो खर्च गर्ने पनि घट्दै घट्दै गइरहेको छ। तेस्रो, पुँजीगत खर्च जति जम्मै आएर असारमा, जम्मै त नभनौँ, वैशाख जेठ असारमा आएर वर्षभरिको पुँजीगत खर्चको 70-80% भइरहेछ। त्यसैले त्योभन्दा अन्यत्र हामी नजाउँ होइन। यति नै हेर्दाखेरि सरकारको यो कार्यान्वयन गर्न सक्ने क्षमतामा व्यापक सुधारको आवश्यकता छ। यही मानसिक होइन सोच, यही प्रशासनिक हाम्रो संरचना, यही निर्णय पद्धति गर्ने हो भने चाहिँ यो लगानीकर्ताहरूलाई हामीले आकर्षण गरे पनि टिकाइराख्न सक्दैनौँ। किनभने पहिले पनि तपाईँको यो कोलगेट पाल्मोलिभ, कोडाकहरू नेपालमा आएर अपरेसन गरेर हेटौँडामा फर्केर गएका थिए होइन। सूर्य टेक्सटाइल कि के भन्ने निकै ठुलो त्यसको चाहिँ यो जन प्लेयर भन्ने कपडाहरू संसारभरि बाहिर जान्थ्यो, सर्ट प्यान्टहरू, त्यो पनि बन्द भएर गयो। त्यस्ता खालका हामी कहाँ अनुभवहरू चाहिँ छन्। तर अब चाहिँ सरकारले चेतेको छ है, र निजी क्षेत्रको पनि अग्रगामी तब्का चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने रूपले लागेका हुनाले अलिकति हामी यसलाई सकारात्मक रूपमा नै लियौँ। तर के छ भने सरकारले आज होइन, आजको मितिदेखि नै त्यो जुन प्रशासनिक निर्णय गर्ने प्रक्रिया हो त्यसलाई सुधार्नु पर्यो र जुन जिम्मेवार भनौँ सचिव होला, महानिर्देशक होला, मुख्य सचिव होलान् होइन, यो यिनीहरूलाई चाहिँ पुरा एउटा निजी क्षेत्रको कम्पनीले आफ्नो म्यानेजरलाई जिम्मेदारी दिएको जस्तो यो जिम्मा दिनुपर्छ र तिमीले गर्न सकेनौ भने तिमी गयो अब भन्ने खालको हामीले गर्न सकेनौँ। त्यो जवाफदेहिता, जिम्मेवारी चाहिँ तोक्न सकेनौँ र त्यो तोक्न नसक्दा पनि भइगयो, मेरो मान्छे हो, फलान पार्टीको मान्छे हो भनेर कान थुनेर बसिराख्यौँ भने यी लगानीकर्ता टिक्दैनन्। र हाम्रै लगानीकर्ताहरू पनि तपाईँले हेर्नुभयो भने नेपाल तपाईँले 2057-56तिर हेर्नुभयो भने कुल जिडिपीमा यो हाम्रो जुन औद्योगिक म्यानुफ्याक्चरिङ भन्छौँ नि हामी, प्रशोधन उद्योग, त्यसको अंश 10% भन्दा माथि थियो। अब गत वर्ष आएर 5.5 पनि छैन। त्यो अवस्थामा हामी आइरहेको हुनाले त्यसलाई रिभर्स गर्न होइन, त्यसलाई एकदम के भन्ने रेस्पोन्सिभ बनाउनुको लागि चाहिँ आजदेखि नै सरकार अरू कुरा छोडेर प्रशासन संयन्त्र, खास गरी लगानी बोर्ड, विशेष आर्थिक क्षेत्र, उद्योग विभाग, कम्पनी रजिस्ट्रार कार्यालय र केही हदसम्म यो विदेशी आउँदाखेरि चाहिँ यो विदेशी मुद्रा रिप्याट्रिएसन गर्ने, नाफा कमाएपछि लैजाने, त्यसको सरलीकरण आवश्यक छ। र अहिले जति विदेशी लगानीकर्ताहरू आएको थिए उनीहरूले के भन्यो भने नेपालमा दक्ष जनशक्ति छैन र माथिल्लो निर्णय तहमा त दक्ष जनशक्तिको एकदमै कमी छ। त्यसैले हामीले विदेशबाट दक्ष स्किल्ड जनशक्ति हामीले ल्याउनुपर्छ। यहाँ चाहिँ अध्यागमनको प्रक्रिया जुन भिसा दिनुपर्छ कामदारहरूलाई त्यो एकदम जटिल छ। त्यसैले तपाईँको भन्सारदेखि लिएर अध्यागमन कार्यालयदेखि लिएर उद्योग मन्त्रालयका समग्र संयन्त्र लगायत अर्थ मन्त्रालय, किनभने भन्सार अर्थ मन्त्रालय मातहत हो, आन्तरिक अर्थ मन्त्रालय मातहत हो, यी सबैको निर्णय प्रक्रिया एकदमै के भन्ने छरितो बनाउनु, पारदर्शिता र एकदमै छरितो हो।
निर्णय प्रक्रियामा पारदर्शिता होइन, विश्वास दिलाउन सक्ने खालको हुनु पर्यो।
अब यो जुन
जस्तो विदेशीहरूले पनि फेरि पछिल्लो दिनमा हामीले यो कुरा उठाउन सान्दर्भिक पनि छ, भ्रष्टाचार बढ्यो, सुशासन कायम हुन सकेन, हाम्रा काम गर्ने शैलीहरू अझै पनि परम्परागत भए, कर्मचारीको काम गर्ने चाहिँ तरिका त्यो हो, राजनीतिक तहको इच्छा शक्ति अझै चाहिँ माथि हुन सकेन भन्ने एउटा कुरा छ। अर्को प्रसङ्गमा चाहिँ अझै पनि जुन हामीले प्रविधि मैत्री काम गर्न सकिरहेको छैनौँ, हाम्रो संरचना पुरानै छ, काम गर्ने शैली ढर्रा त्यही पुरानै छ, आज पनि हामी स्मार्ट हुन सकिरहेको अवस्था छैन होइन।
हो छैन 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 छैन।
यो अवस्थामा जति नै धेरै यो भनौँ न हामी लगानीको लागि हामी जति हार गुहार गरे पनि हाम्रो काम गर्ने तरिका त त्यही हो,
ल, तपाईँले जे कुरा उठाउनुभयो यो कुरा, यो जुन यान्त्रिकरण, हाम्रो समग्र निर्णय प्रक्रियाको यान्त्रिकरण हुनुपर्छ, सरकारी निर्णय प्रक्रियाको, र अरू पनि खास गरी वित्तीय कारोबार, पैसाको कारोबार होइन, राजस्व तिर्ने र सरकारले ठेकदारहरूलाई आफ्नो निर्माण कार्य बापत भुक्तानी दिने, तपाईँ हामी उपभोक्ताले पनि पसलमा गएर किन्दाखेरि अनलाइन पेमेन्ट गर्ने, त्यसलाई चाहिँ व्यापक रूपले हामीले लग्न सक्यौँ भने त्यसले पारदर्शिता पनि बढाउँछ एउटा, दोस्रो अनौपचारिक अर्थतन्त्र औपचारिक भएर आउँछ र जुन एकदम ऐन नियमप्रति सुशासनप्रति प्रतिबद्ध कम्पनीहरू हुन्छन्, कतिपय विश्व प्रसिद्ध कम्पनी यस्ता हुन्छन् जसले एक पैसा घुस दिनु हुँदैन, त्यो म्यानेजरलाई तुरन्तै फायर गरिदिन्छ होइन। त्यसैले त्यहाँ पनि हामीले सबै अनलाइन गरिदिउँ, यो राजस्वको मान्छेलाई पनि भेट्नु नपरोस्, कम्पनी रजिस्ट्रार उद्योग विभागको मान्छेलाई पनि भेट्नु नपरोस्, नेपाल राष्ट्र ब्याङ्कको मान्छेलाई पनि भेट्नु नपरोस्, सबै अनलाइन गर्नु चाहिँ एकदमै एकदमै आवश्यक छ।
काम चाहिँ सिस्टममा काम होस्।
एउटा चाहिँ अहिले
जस्तो अहिले पनि यो यसपालिको अन्तर्राष्ट्रिय यो लगानी सम्मेलनमा विश्वका ठुला प्रख्यात कम्पनीहरू पनि हामी आएको देख्यौँ, माइक्रोसफ्ट,
होइन माइक्रोसफ्ट, फेसबुक, एप्पल, गुगल, यो त अहिले भनौँ न संसारका शीर्षस्थ कम्पनीहरू छन् होइन। उनीहरू आउनु एउटा ठुलो कुरा हो, धेरै ठुलो कुरा हो यो। त्यसैले हामीले यही मौकामा यिनीहरूकै सहयोगमा हामीले यो सारा संरचनाहरू यान्त्रिकीकरण गर्न सक्छौँ। जस्तै बजेटले के भन्यो भने हामी राजस्व भुक्तानी अनलाइनबाट गर्छौँ भन्यो। त्यसपछि असोज 1 गतेदेखि होइन नेपाल क्लियरिङ हाउस लिमिटेड भन्ने छ एउटा, त्यो ब्याङ्किङ कारोबारहरू सबै त्यहीँबाट क्लियर हुन्छ, नेपालीमा समाशोधन भनेर भन्छ। त्यसमा दर्ता गरेर युजर नम्बर र पासवर्ड लिएपछि सबै अनि ब्याङ्कको खाता त्यसमा जोड दिएपछि सबै अनलाइन हुन्छ भनेर भनेको थियो, त्यो हुन सकिरहेको छैन सरकारको। त्यस्तै धितोपत्र बोर्डले अब धितोपत्र कारोबार अनलाइन गर्ने भन्यो, त्यो जोडे पनि अनि त्यो सिस्टम पनि जोड्यो, तर त्यसले काम गरिरहेको छैन। त्यसैले हुन त एउटा सकारात्मक मैले के देखेँ भने पहिलो पटक यो प्रधानमन्त्रीले चाहिँ यो ई सेवाको के नाम एउटा राख्नु भएको छ के सल्लाहकार के अन्सारी होइन, कस्तो नाम बिर्सेँ मैले अहिले, सूचना प्रविधिमा चाहिँ त्यो नेपालको त्यो ई सेवा भन्ने एकदमै राम्रो निजी क्षेत्रको सर्वश्रेष्ठ कम्पनी हो जस्तो लाग्छ मलाई यो ई कमर्सको कुरामा।
सूचना प्रविधि मैत्रीमा जानु खोज्नु भएको
त्यस्तोको मान्छेलाई सल्लाहकार राख्नु भएको छ, तर त्यो सल्लाहकारले काम गरेको छ कि छैन, प्रधानमन्त्रीले उहाँलाई अनुगमन गरिरहनु भएको छ कि छैन, त्यो कुरा चाहिँ आम जनतामा आइपुगेको छैन है। तर एउटा सङ्केत चाहिँ प्रधानमन्त्री र सरकार कन्सस छ भन्ने कुरा चाहिँ देखिएको छ। अरू त के कुरा, अब भन्नुहोस् न, यो नेपाल ब्याङ्क खुलेको 70 वर्ष होइन, झन्डै 80 वर्ष नाघिसक्यो, तर अझै पनि हामी पसलमा किन्न गयौँ भने, खास गरी सुन चाँदी किन्न गयौँ भने यत्रो बिटाका बिटा हजार हजारको नोट यसरी लुकाएर झोलामा हालेर लानुपर्ने अवस्था छ। त्यो किन गर्ने, सबै अनलाइन होस् न होइन। त्यस्तै र सुरु चाहिँ सरकारले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। खास गरी अब तपाईँले बिजुलीको पैसा तिर्ने, टेलिफोनको पैसा तिर्ने, खानेपानीको पैसा तिर्ने, लोकसेवा आयोगको जाँच दिँदा पैसा तिर्ने, अहिले यत्रो एसईको जाँच दिए 4-5 लाख नानीहरूले, त्यसको फीहरू सबै अनलाइनबाट गर्ने होइन। ती सरकारबाट सुरु गर्दै पनि अरूलाई दबाब पर्छ।
हो। जस्तो विदेशीहरू यहाँ काम गर्न आउने भनेको यो यहाँ चाहिँ भनौँ न लगानी गर्ने, त्यसको फाइदा पनि लिएर जान पाउने, मुनाफा पनि लिएर जान पाउने र काम गर्दा कुनै पनि झन्झटहरू नहोस् होइन, र अर्काको देशमा काम गर्न आइसकेपछि सजिलोसँग काम गर्न पाइयोस् होइन।
हो हो,
त्यो अवस्थामा किन उनीहरू चाहिँ भनौँ बङ्गलादेश जान सक्छन्, श्रीलङ्का जान सक्छन्, पाकिस्तान जान सक्छन्, भुटान जान सक्छन्, किन यहाँ आउँछन् त?
हो, यसैमा म थप्छु, तपाईँले राम्रो कुरा उठाउनुभयो। यसैमा म के थप्छु भने अहिले सबैले के भनिरहेछन् भने विदेशबाट आउने मान्छेले त्यो विश्व ब्याङ्कको उपाध्यक्ष होइन, एसियाली विकास ब्याङ्कको पनि उपाध्यक्ष अध्यक्ष को आउनुभएको थियो, मैले हेरेँ उहाँहरूको वक्तव्य। नेपाल त एकदम यसको स्ट्राटेजिक लोकेसन, एकदम रणनैतिक यसको भौतिक अवस्थिति छ, किनभने उत्तरतिर देब्रेतिर चाहिँ 140 करोड होइन, अब दाहिनेतिर 130 करोड भनेर भने। त म चाहिँ के भन्न चाहन्छु भने यदि जनसङ्ख्या ठुलो बजार, हामीभन्दा सम्पन्न अर्थतन्त्रहरू यसो हेर्दा त कुरा हो, तर लगानी कर्ताहरूले चाहिँ के गरी पनि सोच्लान् भने यदि भारतमै बसेर नेपाललाई समेत हेर्न सकिन्छ, नेपालको बजार प्रभाव पार्न सकिन्छ, चीनमै काम गरेर गर्नु यहाँ नेपालमा गर्न सकिन्छ भने नेपालमै त्यत्रो लगानी हामीले किन गर्ने भन्ने पनि एउटा काउन्टर प्रतिप्रश्न चाहिँ आउन सक्छ।
जनसङ्ख्या चीन र भारत जस्तो अर्थतन्त्र।
त्यो बारेमा होइन हामीले जतिसुकै चीन र भारतको कुरा गरे पनि उनीहरूलाई नेपालै आउनुपर्छ भन्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। हो, तपाईँले जलविद्युत उत्पादन गर्न त आउनै पर्यो, सगरमाथा चढ्न त आउनै पर्यो, त्यो अन्यत्र काहीँ पनि छैन होइन।
जस्तो यसपटकको लगानी सम्मेलनमा बढी मात्रामा
हो
जलस्रोत परियोजनामा देखियो, त्यो पनि नेपालको निजी क्षेत्र नै बढी देखिएको छ। जस्तो चौधरी ग्रुप जस्तो समूह अगाडि आएको देखियो, अन्य निजी क्षेत्र पनि अगाडि आएको देखियो र स्वदेशी लगानीकर्ताहरू पनि अलिकति उत्साहित भएको त पाइयो नि।
हो, स्वदेशी लगानीकर्तामा चाहिँ एउटा इपान भन्ने छ यहाँ होइन, यो इन्डिपेन्डेन्ट पावर प्रड्युसर के स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ हो, त्यो उसले चाहिँ धेरै राम्रो काम गरिरहेछ होइन, एकदम जताततै भिजिबल पनि छ।
स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ,
यहाँ हेर्दाखेरि मैले त्यो राम्रोसँग म त्यहाँ सहभागी थिएन, तर त्यहाँ उसको प्रस्तुतिहरू आदि इत्यादि चाहिँ मैले पाइनँ। हो, तपाईँले ठिक भन्नुभयो, विनोद चौधरीले अब यो कुन कम्पनी एउटा अमेरिकन स्काई टेक कि के भन्नेसँग 6000 मेगावाटको सोलर पावर, त्यो पनि सम्भवतः सातै प्रदेशमा त्यो चाहिँ देखियो होइन। जलविद्युतमा पनि अब 1990को दशकदेखि त्यो स्मेक भन्ने पश्चिम सेती त्यो पनि मलाई अचम्म लागिरहेछ, कहिले झिक्ने भन्छ, कहिले बस्ने भन्छ, कहिले गेजुवा के आउने भन्छ, कहिले नेपाल आफैले गर्ने भन्छ होइन। अहिले फेरि त्यो लिस्ट पनि मैले देखेँ। र तर विद्युत उत्पादन गरेर पनि त्यो विद्युत हिँड्ने बाटो प्रसारण लाइनमा चाहिँ त्यति देखिएन। जबसम्म हामीसँग प्रसारण लाइन प्रशस्त मात्रामा हुँदैन त्यो विद्युत निकालेर मात्रै त्यो के पनि काम लाग्दैन होइन। त्यो सँगसँगै सरकारले सायद सोचेको होला, हुन त यो अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन उसले हामीलाई गर्ने सहयोग दुईवटा कुरा, एउटा सडक, एउटा चाहिँ प्रसारण लाइन। तर यो जुन हिसाबले जलविद्युतको सम्झौताहरू भइरहेछ सैकडौँ हजारौँ मेगावाटको, त्यसलाई यो एमसिसीको मात्रै सहयोगले पुग्दैन। त्यसैले सरकारले निजी क्षेत्रले गर्ने हो कि अथवा सरकार र निजी के भन्छ साझेदारीबाट गर्ने हो कि जलस्रोत त्यो जलविद्युत उत्पादन गर्नुभन्दा अगाडि त्यो प्रसारण लाइन चाहिँ कहाँ कहाँ जाने थियो होइन, त्यो चाहिँ बनाउनु पर्यो। तपाईँ हामीले आफैले भोग्यौँ त्यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन उहिलेदेखि कुरा भएको, यसलाई सम्पन्न गर्न धेरै गाह्रो लाग्यो भयो होइन। अन्त बाहिरको किन जाने, तपाईँको त्यो खिम्ती जलविद्युतबाट ढल्केबरमा ल्याउने प्रसारण लाइन मलाई लाग्छ सिन्धुलीको एउटा खण्डमा अझ पनि रोकिराखेको छ। त्यसैले यो विद्युत उत्पादन मात्रै होइन, प्रसारणतिर पनि सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जस्तो हामीले विद्युत उत्पादन गरेर बङ्गलादेशलाई निर्यात गर्ने अथवा बिक्री गर्ने भन्ने कुरा पनि छ। र पछिल्लो पटक चाहिँ दक्षिण एसिया चाहिँ नेपालको बिजुली उत्पादन गर्ने एउटा हब बन्न सक्छ।
हो
हामी यहाँबाट बिजुली उत्पादन गर्छौँ, यहाँबाट चाहिँ भुटान होला अथवा बङ्गलादेश, पाकिस्तान, इन्डियासम्म अथवा भारतबाट पनि अरू अरू सहरहरूमा, अरू अरू चाहिँ मुलुकहरूमा चाहिँ विद्युत प्रसारण लाइन विस्तार गर्ने चाहिँ भनौँ न इलेक्ट्रिक ग्रिडको अवधारणाको पनि अवस्था आएको थियो, कुरा आएको थियो। तर यसपालि यो सार्क मुलुकहरूको विषयमा चाहिँ धेरै कुरा उठेन।
हो हो हो। यसमा दुईटा कुरा छ। एउटा चाहिँ BBIN, यो एसियाली विकास ब्याङ्कको सहयोगमा यो 7-8 वर्ष 10 वर्ष जति भयो सब रिजनल इकोनोमिक कोअपरेसन, उपक्षेत्रीय आर्थिक सहयोग भनेर त्यसमा BBIN भनेको बङ्गलादेश, भुटान, इन्डिया र नेपाल होइन। यसमा चाहिँ फ्री यो यातायातका साधनको स्वतन्त्र मुभमेन्ट यसलाई एकीकृत व्यापार बजार बनाउने र यो जलविद्युत प्रसारणको कुरा पनि आएको थियो र अहिले पनि सुनियो, पहिले पनि सुनिएको। यो हाम्रो ऊर्जा मन्त्री वर्षमान पुन केही महिना अगाडि ढाका जानुभएको थियो। अनि ढाकाका मन्त्रीहरूले चाहिँ, बङ्गलादेशका मन्त्रीले, हामी तपाईँहरू कहाँबाट जलविद्युत ल्याउन एकदम आतुर छौँ, तपाईँहरूलाई हामी ग्यास पनि दिन्छौँ, ल हामी व्यापार गरौँ भनेर भनेका थिए। अहिले पनि 9000 मेगावाट चाहिँ म लिन्छु भनेर भनेको। तर समस्या यो लगानी चाहिँ आर्थिक मात्रै कुरा रहन्छ। अब त्यो बङ्गलादेश र नेपालको बिचमा 15-16 किलोमिटर कति हो भारत पर्दछ। अब उनले चाहिँ कहिले पनि, मैले 1971 सन् 2028 नेपाली 2028 सालमा म बिए पढ्दा पढ्दैदेखि यो राधिकापुरको बाटोको मैले सुनेको हो, नेपाल भारत सम्झौताको कुरा भएको थियो। अहिले 28 सालबाट कति भयो, झन्डै 50 वर्ष भयो, तर हामीले त्यसलाई कार्यरूपमा ल्याउन सकिरहेका छैनौँ। त्यसैले भारतसँग चाहिँ अब त्यो बङ्गलादेशसँग जान पनि, भुटान जान पनि, जहाँ जान पनि भारतले नआएर त जान सक्दैन होइन। त्यसैले त्यो भारतसँगको त्यो सम्बन्ध त्यो एकदम सहज बनाउन सक्यो भने बङ्गलादेशले हाम्रो ऊर्जा लिन्छ। बङ्गलादेश मात्रै होइन, त्यत्रो भवसागर भारतीय अर्थतन्त्र होइन, उसको अर्थतन्त्र नै झन्डै 3 ट्रिलियन डलर भनेको 30 खरब डलरको अर्थतन्त्र हो त्यो। त्यत्रो अर्थतन्त्रलाई कति बिजुली चाहिन्छ। तर हामीले ढिलो गर्ने हुँदा यो नरेन्द्र मोदीहरूले त्यहाँ त हजारौँ लाखौँ मेगावाटको सोलर पावर चाहिँ उनीहरूले निकालिरहेछन्। र अहिले प्रविधि जुन विकास भएको छ त्यो सोलर पावर पहिले जस्तो महँगो छैन, त्यसको ब्याट्री पनि अलिक सस्तो भएको छ र धेरै टिक्ने पनि भएको छ। त्यसैले हामीले ढिलो गरिरहेछौँ। र मैले भन्न खोजेको कुरा यो खालि अहिले लगानी सम्मेलनमा के के आउनुभयो भनेर हामी दङ्ग पर्ने कुरा मात्रै होइन, यो भारतसँगको हाम्रो सम्बन्ध एकदम राम्रो नभइकन, भारत हाम्रो विकासप्रति सकारात्मक नभइकन हामीले यो दक्षिण एसियामा यो विद्युत निर्यात गर्ने भन्ने कुरा धेरै गाह्रो छ,
निश्चित रूपमा हो। पछिल्लो दिनमा नेपालको सम्बन्ध भारत अथवा चीन अथवा अमेरिकासँग जोडिएको छ होइन, र भारतसँगको हाम्रो सम्बन्ध अलि सहयोगी भएन कि यहाँले पनि भन्नुभयो, भारतले नेपालको विकासमा सहयोगी नबनिकन त्यो खालको सकारात्मकता भारतीयहरूसँग नआइकन हाम्रो विकासका लागि हामीलाई अलि अप्ठ्यारो हुन्छ भन्नुभयो, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो छ, धेरै। म तपाईँलाई एउटा
तर हामी चीनतिर बढी फर्क्यौँ र यसपालिको लगानी सम्मेलनमा पनि चिनियाहरूको सङ्ख्या बढी छ।
होइन यसमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले खालि यो फ्याक्ट आउट अफ नोवेयर भनेको होइन। 1996 साल डिसेम्बरमा होइन यो नेपाल र भारतको बिचमा एउटा व्यापार सम्झौता भयो 1996 को डिसेम्बरमा, वाणिज्य सन्धि, व्यापार तथा वाणिज्य सन्धि भयो।
वाणिज्य सन्धि,
त्यति बेला इन्द्र कुमार गुजराल भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यो 1996 को सन्धिपछि डाबर आयो होइन, अनि के थुप्रै आएको छ त्यो यहाँ नेपालमा जति पनि लगानी छन्, अहिले नाम बिर्सेँ मैले, डाबर अरू के हो, बहुराष्ट्रिय ठुल्ठुला।
बहुराष्ट्रिय कम्पनीहरू आए।
र अहिले भारतमा हाम्रो जुन निर्यात भइरहेछ वास्तवमा मुख्य कम्पनीहरू तिनीहरू नै हुन्। तर जब 2001मा त्यो सन्धि नयाँ भारतीय सरकारले मानेन, सम्भवतः अटल बिहारी वाजपेयीको हुनुहुन्थ्यो त्यति बेला, अनि त्यसपछि हाम्रो आर्थिक वृद्धि दर हेर्नु, त्यो 96को व्यापार सन्धि हुने बित्तिकै भारतमा नेपालको निर्यात वात्तै बढेको थियो है। अब त्यो त भारतीय सरकार अलिकति सहयोगी हुँदाखेरि हाम्रो अर्थतन्त्रलाई कति राम्रो हुन्छ। त्यसैले हामीले अब कसरी त्यो सम्बन्ध ल्याउने र यो सरकारले मात्र गर्न सक्दैन,
तर अहिले एउटा सोच के बनिरहेको छ भने अब हाम्रो अलिकति परम्परागत सोच भन्दा पनि अब हामी चाहिँ चीन पनि विश्वको एउटा शक्तिशाली आर्थिक उदयमान अर्थतन्त्र रूपमा उदाइरहेको अवस्थासँग हामी चीनसँग पनि हाम्रो व्यापार विस्तार गर्नुपर्छ र चिनिया नाकाहरूको पनि विस्तार गर्नुपर्छ र चीनसँग पनि हाम्रो व्यापारिक ढोकाहरू खोल्नुपर्छ भन्ने एउटा मान्यता, त्यो एउटा चाहिँ सोचको पनि विकास भएको छ नि त।
त्यो हो होइन। तर कस्तो भयो भने चीन चाहिँ भौगोलिक त्यो चाहिँ अलि दीर्घकालमा हो। अब भनौँ न यहाँबाट तपाईँको त्यो लासा पुग्नलाई नै कति सय किलोमिटर छ। अब त्यो मूल मुख्य चीन भनेको चाहिँ त्यहाँको के भने मेनल्यान्ड चीन, अझ त्यो लासाभन्दा पनि कति पर छ। तर तपाईँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीमा जानुहोस्, उतापट्टि पारिपट्टि बत्ती बलेको झलल्ल देखिन्छ होइन। तपाईँको घरमा बिहा वर्तमान केही भयो, श्राद्ध भयो, सत्यनारायणको पूजा लाउनु पर्यो, सामान किन्ने त्यहीँ पारी गएर आधी घन्टामा किनेर ल्याइसक्छन्।
भारतसँग चाहिँ अलिक टाढा छ। तर जुन अहिले यो OBOR होइन, जो नेपालले चिनसँग सहमति पनि गरेको छ,
वान बेल्ट वान रोडको अवधारणा
त्यो अनुसार चाहिँ हामीले एकदम छरितो चिनसँग जोड्ने बाटो एकदम छरितो भयो भने खालि नेपाल र चिनको व्यापार मात्रै होइन, त्यसमा चाहिँ भारत होइन, बङ्गलादेश र चिनसँगको व्यापार पनि त्यसले सहज गर्छ। त्यसैले चिन चाहिँ तर तत्कालै भनौँ न अब त्यो भारतीयसँग हाम्रो खाने लाउने संस्कृति पूजा आजा धेरै कुराहरू मिल्छन् होइन। हामीले जे खान्छौँ उनीहरूले त्यही खान्छन्, उनीहरूले जे फलाउँछन् हामी त्यही फलाउँछौँ। त्यसैले तत्कालै लाभ लिनुको लागि चाहिँ हामीलाई भारत पनि चाहिन्छ। तर तपाईँको भनाइसम्म म एकदम सहमत छु, चीन चाहिँ अहिले भनौँ न विश्वकै नेतृत्व गर्छु भनेर आइरहेछ र 2011मै आजभन्दा 8 वर्ष अगाडि जापानलाई जितेर ऊ संसारको दोस्रो ठुलो अर्थतन्त्र हो। र अहिले यो प्रविधिमा अहिले अमेरिका युरोप सबै यो कम्पनीको नाम बिर्सेँ, एउटा क्यानाडामा समात्या छ एउटा कुन कम्पनी, अब उसले त्यसले चाहिँ जस्तै हाम्रो नेपाल टेलिकमले 4G ल्यायो नि, त्यसले 5G ल्याउने भयो र 5G आयो भने त हामी सबै गुलाम हुन्छौँ भनेर युरोपियन अमेरिकनहरू सबै थर्कमान भएर अमेरिकाले भनिरहेको छ अरू देशलाई, ए हुवावे हो के के कम्पनी छ एउटा, त्यो कम्पनीलाई तेरो देशमा आउनु नदे भनेर उसले भनिरहेछ। त्यसैले चिनको सौहार्दता हामीलाई चाहिन्छ।
हुवा होइन हो होइन।
तर चिनसँग हामीले लिने सहयोग भनेको चाहिँ एउटा
तर अब हामी यति धेरै कुरा गर्दाखेरि नि यहाँले पनि भन्नुभयो भारतसँग पनि हाम्रो एउटा चाहिँ निर्भरता छ, नजिकता छ, त्यो एउटा निकटता छ।
धेरै धेरै
तर अब भारतसँगको व्यापार घाटा पनि बढिरहेको छ, आयातित अर्थतन्त्र हामी भइरहेको छौँ, चिनसँगको व्यापार घाटा नै हाम्रो बढिरहेको छ र हाम्रो रेमिटेन्सले अर्थतन्त्र धानिरहेको छ।
हो हो
हामी यहाँ लगानी सम्मेलन गर्दै गर्दा हाम्रो चाहिँ अहिले 50 लाखभन्दा बढी युवाहरू विदेशमा पसिना बगाइरहेको अवस्था छ।
हो हो
चाहिँ आज भनौँ न भोलि यति ठुलो लगानी यहाँ आउँदैछ भने त यहाँ रोजगारी सिर्जना अवश्य हुन्छ होइन?
अवश्य हुन्छ। र यहाँ हामीले रोजगारी सिर्जना गरेर राम्रो तलब दिन सक्यौँ भने त्यो युवा उता जाँदैनन्, त्यो युवा उता जाँदैनन्। म भर्खरै 2 नम्बर प्रदेशमा डुल्न गएको बेलामा पहिलेको एकजना मन्त्री हेमराज तातेड, त्यो बर्मजिया भन्ने ठाउँमा उहाँको घर रहेछ, उहाँले यस्तो अत्याधुनिक यो गाई पालन गर्नुभएको छ, एकदम स्टेट अफ the art. अनि मैले उहाँलाई सोधेँ, अनि यो यत्रो विधि गाई छन् तपाईँ कहाँ सैकडौँ होइन, मान्छे दुःख हुँदैन, देशभरि मान्छे पाएन भनेर भनिरहेछ। अनि उहाँले मलाई के भन्नुभयो भने हेमराज तातेडले, यो त सबै हामी साहुहरू बदमास, राम्रोसँग तलबै नदिने, 15-20 हजार के अरे 25-30 हजार उसलाई दियो भने त ऊ त मजाले आइहाल्छन्, किन जान्छ विदेशमा? र मैले के गरेको छु भने महिनाको 2 दिन हो कि हप्ताको 2 दिन उसलाई म घरमा ढिम्किनै दिन्न, पालै पालो त घरमा गएर आफ्नो परिवारसँग बस, श्रीमतीसँग बस, आमासँग बस, बुवासँग बस, भाउजूसँग बस, आफ्नो बच्चा बच्चीसँग खेल भनेर महिनाको 2 दिन हो कि हप्ताको महिनाको 2 दिन हो क्या अरे। म कहाँ त अहिले मान्छेको ताती छ अरे, मलाई धेरै रोजगार दिनुभएको छ, मलाई जागिर दियो, मलाई जागिर दियो भनेर मान्छेको ताती छ अरे।
रोजगार चाहिँ यहीँ दिनुभएको छ।
त्यसैले जुन श्रमिकको अभाव छ भन्ने कुरा चाहिँ मैले आफ्नै आँखाले 2 हप्ता अगाडि उहाँसँग गएर रातो केरा खाएर होइन, त्यो अचम्मको केरा, अनि उहाँको गाईको दुध पाएर,
जस्तो 12 खर्ब रुपियाँ 15 खर्ब रुपियाँको लगानी यहाँ यदि आयो भने नि हाम्रो देशभित्रका युवाहरू अथवा यहाँ हामीले रोजगारी पाउने सम्भावना बढी हुन्छ।
हजुर धेरै बढी हुन्छ। र मेरो चाहिँ एउटा आग्रह के छ भने जति बेलासम्म हाम्रो निजी क्षेत्र सशक्त हुँदैन, प्रतिस्पर्धी हुँदैन, त्यति बेलासम्म हामीले विदेशीमा मात्रै भर परेर यो मुलुकको दिगो विकास चाहिँ हुन सक्दैन। जस्तै अब विनोद चौधरी एउटा ग्लोबल प्लेयर हुनुभयो होइन, अब 600 मेगावाटको सोलर पावर, कहाँको एउटा लजिस्टिक, अनि एउटा टर्की सेल के के भन्नेसँग लिएर आउनुभयो। उनीहरूलाई किन विनोद चौधरी ग्रुपलाई किन पत्यायो त क्यानाडा अमेरिकाले भन्दा उहाँले आफूलाई प्रमाणित गरिसक्नुभयो विश्वभरि। त्यस्तै हामीले अझै 400-500 विनोद चौधरीहरू हामीले यिनै बनाउन सक्नुपर्छ। त्यो भयो भने त्यो विदेशी लगानीबाट जुन रिपेट्रिएसनबाट जाने त्यो कुरा हामी यहीँ राख्न सक्छौँ र त्यसलाई हामी रिसाइकल गरेर यो अर्थतन्त्रलाई एकदम दिगो विकास गर्न चाहिँ सक्छौँ।
जस्तो यो लगानी सम्मेलनमा हाम्रो निजी क्षेत्र, अन्य निजी क्षेत्र पनि जुन रूपमा उत्साहित रूपमा आएको छ, तर निजी क्षेत्रले आफ्नो स्पेस चाहिँ खोसिने हो कि भन्ने एउटा चिन्ता पनि गरिरहेको छ।
त्यो सबैमा होइन, अलिक कमजोर जस्तोमा छ।
म यही लगानी सम्मेलनको बारेमा तपाईँ जस्तो यो टेलिभिजन पत्रिकाहरूको विभिन्न फोरममा गएँ होइन, उहाँहरूको कुरा सुने। यो सुरज वैद्य, हरिभक्त शर्माहरू अनि यो शेखर गोल्छा, भवानी राणाहरू, उहाँहरू उत्साहित हुनुहुन्छ होइन। अब त्यो सुरज वैद्यले त के भन्नुहुन्छ भने नेपालमा सबभन्दा धेरै प्रतिफल कमाउने चाहिँ यो विदेशी लगानीका मल्टिनेसनल कम्पनी हुन्, युनिलिभर होइन, बोटलर्स नेपाल अनि एनसेल, जसको प्रतिफल लगानीको प्रतिफल दर हाम्रो जस्तो 10, 15, 20, 25, 50 होइन, 100 करोड प्रतिशत छ। त्यसैले आउनुहोस् भनेर उहाँहरू आफ्नै राजदूत बनेर लागिरहनु भएको छ। हरिभक्त शर्माले पनि यो एकदम मैले यो त्यसले गर्दा सबै निजी क्षेत्र चाहिँ त्यस्तो भएको छैन। जुन एकदम रकमी खालका पुराना आफ्नो एउटा बजार सानो होइन त्यो कोठरी जस्तो लिएर बसेको उहाँहरू चाहिँ डराउनु भएको हो। तर उहाँहरूको सशक्तिकरण गर्ने काम पनि सरकारको हो र अरू निजी क्षेत्रको पनि हो। त्यसैले निजी क्षेत्र, सबै निजी क्षेत्र चाहिँ त्रसित भएको छैन।
अब यो लगानी सम्मेलन पछि हो, हिजो हामीका लगानी सम्मेलन सकियो, यो क्षेत्रमा आशा छ। अब हाम्रा चाहिँ मन्त्रालय, हाम्रा कर्मचारी तन्त्र, हाम्रो स्थानीय तह, प्रादेशिक संरचनामा यसरी काम गर्नुपर्छ भन्ने एउटा परिपाटी बन्न आवश्यक छैन?
ढिलो भयो त्यो चाहिँ। वास्तवमा यो लगानी सम्मेलन गर्नुभन्दा अगाडि सरकारले एउटा काम चाहिँ गर्यो, रात बिरात गरेर विशेष आर्थिक क्षेत्र ऐन अनि सार्वजनिक निजी साझेदारी र लगानी बोर्ड ऐन अनि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन रात बिरात संसदले पनि पारित गर्यो, राष्ट्रपतिबाट पनि त्यो के लाहाछाप होइन के मोहर के भन्छ त्यसलाई, त्यो लाग्यो। त्यस्तै हाम्रो यो जुन प्रशासनिक संरचना अब अहिले त त्यो मिल्यो क्यारे होइन, कति केन्द्रमा बस्ने, कति सङ्घमा के प्रदेशमा बस्ने कति भयो, तर हाम्रो जुन काम गर्ने त्यो टिप्पणी रकमी परिपाटी छ नि, त्यसमा एउटा ठुलो आन्दोलन, ठुलो धक्का नदिकन चाहिँ यो लगानी सम्मेलन लगानी आयो नै भने पनि यसले राम्रो सन्देश दिँदैन, सबै फर्काएर लिएर जान्छन्। हेर्नुहोस्
हाम्रो काम गर्ने शैलीमा सुधार हुन आवश्यक छ।
व्यापक रूपमा अब भारत जस्तो देश,
जस्तो यहाँ पनि अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार भएर काम गर्नुभयो धेरै पटक होइन, र यहाँसँग अनुभव पनि छ र बजेटको चाहिँ खर्चै हुन सक्दैन भनेर यहाँले सुरुमै पनि भन्नुभएको छ।
हजुर हो
विकास खर्च, पुँजीगत खर्च हुन सकेको छैन। यो रोग अहिलेको अर्थतन्त्रमा देखियो, हिजो अस्ति पनि देखिएको थियो, यहाँले 56-57 सालदेखि भन्नुभएको छ होइन, भनेपछि 20 वर्ष भइसक्यो।
अनि हो 20 वर्ष भइसक्यो।
एक त बजेट पनि समयमा आउँदैन, अहिले त आउन थालेको छ।
हो
भनेपछि आएको बजेट पनि हामी खर्च गर्न सक्दैनौँ, अनि अन्तिममा असार मसान्तमा आएर अथवा अन्तिम महिनामा आएर हामी वारवार त्यो खर्च गरिदिन्छौँ, अन्त जथाभावी खर्च गर्छौँ, रकमान्तरण गरिदिन्छौँ।
हो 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 हो
हाम्रो वित्तीय अनुशासन पनि छैन, बजेटरी अनुशासन पनि छैन।
हो
हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू लगानी मैत्री पनि बनेनन्, ब्याजदर महँगो छ, चर्को छ। यहाँ त राष्ट्र ब्याङ्कमा पनि काम गरेर आइसक्नु भएको छ।
हजुर
यी सबै अवस्थाहरू हेर्दाखेरि त लगानीकर्ताहरूलाई अझ पनि यहाँ केही प्रश्नहरू त छ नि त।
होइन, यो तरलताको समस्यामा पनि धेरै हदसम्म सरकारै जिम्मेवार छ। अहिले पनि ब्याङ्कहरूमा तपाईँले 50-60 अर्ब अथवा 1 खर्ब दिनुभयो भने यहाँको सबै अहिलेको तरलताको समस्या समाधान हुन्छ। अब धेरै भएदेखि ब्याङ्कहरूलाई चाहिएको 1 खर्ब छ। सरकारले त्यो पुरानो हाम्रो हजुरआमा जिजु आमाहरूले त्यो पोल्टोमा लुकाएको जस्तो 200 अर्बभन्दा माथि सरकारले राखी छोडेको छ। त्यसैले ब्याङ्किङ प्रणाली अलिकति केही राष्ट्र ब्याङ्कको पनि दोष होला होइन, केही ब्याङ्कहरू इन्डिभिजुअल ब्याङ्कहरूको पनि दोष होला, तर सरकार चाहिँ यो तरलता समस्या र यो ब्याज जुन बढेको छ त्यसबाट उम्किन सक्दैन। किनभने जुन रूपले यो हाम्रो राष्ट्र ब्याङ्कले खुला बजार सञ्चालन गर्छ, राष्ट्र ब्याङ्कको होइन आधारभूत रूपमा अर्थ मन्त्रालयको हो त्यो होइन, अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र राष्ट्र ब्याङ्कको संयुक्त हो त्यो खुला बजार कारोबार। त्यसमा जुन एउटा प्रेडिक्टेबिलिटी भन्छौँ नि हामी, निश्चितता, ल यो महिनामा यति ट्रेजरी बिल किन्ने यति बेच्ने भन्ने त्यो पद्धति नै अहिले भत्क्यो। नत्र 12 महिनासम्म यो महिनामा यो विकास ऋण पत्र यति, नागरिक बचत पत्र यति, 360 दिन म्याचुरिटीको ट्रेजरी बिल यति अरब होइन, 60 दिनको यति अरब, एकदम क्यालेन्डर बन्थ्यो। अनि इस्यु क्यालेन्डर बनेपछि अनि अक्सन क्यालेन्डर भन्छ, अनि त्यो लिलाम बढाबढ गर्ने। अब अहिले त्यो इस्यु क्यालेन्डर चाहिँ धोती लगाइएको छ।
र सरकारले के भनिरहेछ भने यत्रो पैसा सरकारसँग छ, ब्याज हालेर हामीले किन लिएर आउने महँगो, हामीले आफ्नै पैसा खर्च गरौँ न भन्छ। त सरकार भने त एउटा साउ होइन नि, एक ठाउँमा गल्ती गरिसक्यो, अर्थतन्त्रमा रहेको पैसा थुतेर ढुकुटीमा राख्यो होइन, अर्थतन्त्र चाहिँ बिचरा निष्प्राण भयो एउटा त्यो। अनि अर्को अर्थतन्त्रमा तरलता प्रवाह गर्न जुन यो इस्यु क्यालेन्डरको कुरा छ त्यसलाई पनि धुती लगाइदिरहेको अवस्था छ। त्यसैले यो ब्याङ्कहरूको समस्या सरकारले आफ्नो संयन्त्रलाई दह्रो पारेर पुँजीगत खर्चलाई मजाले गर्न सक्यो भने यो समस्याहरू समाधान हुँदैन एउटा। र अर्को कुरा अब नेपाल राष्ट्र ब्याङ्कले आरटिजिएस भन्ने एउटा real time gross settlement system त्यो चाहिँ इन्स्टल भयो। र अब यो अनलाइन पेमेन्ट गेटवे भन्ने बनाउँदैछ, एकदमै ढिलो भयो। त्यति गरिदिएर हाम्रो नगदको साटो
अर्थतन्त्र अझै पनि हाम्रो परम्परागत शैलीमा चल्नुको कारण के त? किन अर्थतन्त्र अझ फड्को नमारेको अथवा हाम्रो काम गर्ने शैली खर्च हुन चाहिँ सकिरहेको छैन होइन?
होइन, धक्कै पुगेन, धक्कै पुगेन होइन। यो जस्तै यो कार्ल मार्क्सको किताबमा पनि छ र बीपी कोइरालाले किताबमा हेर्नुभयो भने तपाईँले जहिले पनि देख्नुहुन्छ, त्यो मैले पढ्दै जाँदा बाँसकोमा पनि देखेँ। यो नेपालमा त प्रसवावस्थामा छिन् होइन, प्रसवावस्थामा भयानक पीडा हुन्छ, तर बच्चा आइसकेपछि त आमा भयानक खुसी हुन्छ होइन भन्ने कुरा त्यो जुन त्यो धक्का दिनुपर्ने हो नि अर्थतन्त्रलाई। जस्तै नरेन्द्र मोदी आए, हुन त यो डिमोनेटाइज गर्ने फेल भयो, त त्यत्रो आँट त गरे नि होइन। अनि यो प्रधानमन्त्री के के योजना बनेर
जस्तो अहिले पनि हामीको कालो धन अथवा समानान्तर अर्थतन्त्र अथवा बीचका डनहरूले चाहिँ चलाएको छ भन्ने कुरा छ होइन? जस्तो बाहिर बाहिर चलखेल बढी हुन्छ, एउटा सिस्टममा ब्याङ्किङ प्रणालीमा अर्थतन्त्र छैन।
हो त्यसैमा पनि हामी ढिलो भइरहेछौँ। बल्ल बल्ल अर्थ मन्त्रालयले भनौँ न, यहाँ सरकारले 2 वर्ष जति भयो त्यो ठेकदारको भुक्तानी चाहिँ ब्याङ्किङ प्रणाली मार्फत गरिरहेछ, त्यो पनि सिंहदरबारमा मात्रै, यो ललितपुर र भक्तपुर पनि पुगेको छैन। व्यापक रूपमा त्यो गरिदियोस्, राजस्व पनि सबै त्यही गरिदियोस्। अनि तपाईँ हामीले किनमेल गर्ने, सरकारले के भनिदिनु पर्यो भने तपाईँले सुन किन्दा, गाडी किन्दा, जेसुकै किन्दा पनि अनलाइनबाट पेमेन्ट गर्नुभयो भने तपाईँको ट्याक्समा हामी कटौती गरिदिन्छौँ, तर क्यासमा चाहिँ तपाईँले किन्नुभयो भने तपाईँको जति ट्याक्स तिर्नुपर्ने हो त्यसमा 5-10% थपिदिन्छौँ।
अर्को एउटा कुरा अन्त्यमा, र अर्को स्थानीय तहमा पनि त्यो विसङ्गति देखिन थालिसक्यो कि हाम्रा स्थानीय जनप्रतिनिधिहरूले नै डोजर चलाउन थाले, आफ्नै डोजर किन्न थाले भन्ने कुरा पनि आइरहेको छ।
हो
भने सिस्टमले काम नगरे हो नि त त्यो।
होइन, तपाईँले के छ भने अब के अरे नयाँ संविधान जारी गर्ने बित्तिकै र पालिकाहरू र प्रदेश सभा को निर्वाचन गर्ने बित्तिकै उनीहरू सबै जान्ने हुन्छन् भन्ने होइन।
गाउँपालिका नगरपालिका
नयाँ संरचना छ, कर्मचारी दिने ढिलो गर्यो होइन, अनि जुन ऐन नियमहरू उनीहरूलाई चाहिने हो उनीहरू आफै बनाउन सक्दैनन्, केन्द्रबाट बनाइदिनु पर्ने, त्यहाँ ढिलो भयो। र मैले एकदम भनिरहेको छु तपाईँको यही आएर पनि मैले के भनेको थिएँ भने कर्मचारी जति बेलासम्म समायोजन गर्न सक्नुहुन्न, तपाईँहरूले अहिले हाम्रो विभिन्न मन्त्रालयबाट अवकाश प्राप्त एकदम राम्रा कर्मचारीहरू, बजेट बनाउन सिपालु, कर उठाउन सिपालु, लेखा परीक्षण गर्न सिपालु रिटायर्ड कर्मचारीहरू, उनीहरूले पेन्सन पाएकै छन्, उनीहरूलाई महिनाको 30-40 हजार थपिदिनुहोस्, ल तिमीहरू 3 जनाले 50वटा गाउँपालिका 2 महिनामा तालिम दिएर आउनुहोस्, बजेट बनाइदिएर आउनुहोस् भन्नुहोस्, अनि अर्को 50 जनालाई पठाइदिनुहोस्। त्यसैले यो कर्मचारी नजाउन्जेल सबै भइसक्थ्यो क्या। यहाँ त अब रिटायर भएका मान्छे छन्, पेन्सन खाएर बसिरहेछन् र उनीहरूलाई सरकारले अवसर दियो भने दङ्ग परेर जान पनि तयार छन्।
विज्ञहरूलाई परिचालन पनि गर्नु पर्यो।
तर सरकार चाहिँ यो अछुत जस्तो, दलित जस्तो, ए खबरदार यिनीहरूलाई आउँदैन हुँदैन भन्ने चाहिँ मानसिकता बनाएर बसिरहेछन्। कहाँबाट हुन्छ तपाईँको?
सरकार अझै पनि भनौँ न अझै परम्परागत पाराको भयो कि
हो एउटा भनौँ न, मैले अहिले भर्खरैदेखि एउटा कुरा भन्न थालेको छु, नीतिसँग मती पनि मिल्यो भने त्यसले गति लिन्छ होइन।
व्यावसायिक भएन।
अब नीति जतिसुकै गर्नुहोस्, मती खत्तम भइदिएपछि त एउटा मनोवैज्ञानिक रोग लागेको मान्छे जतिसुकै हिरो होस्, टाइट साइट लगाएर बसोस् त बाहिर यसो 15 मिनट जाने बित्तिकै ए यो त खुस्क्या रहेछ भनिहाल्छन्। त्यसैले मती होइन, नीति भनेको उसको शरीर हो, हेर्दा हिरो छ मान्छे, काइदाको लुगा लाएको छ, बेलायती जुत्ता लाएको छ, तर मान्छे पागल छ। अनि त्यस्तै नीतिलाई मतीले साथ दिनु पर्यो। अब हाम्रो आन्दोलन, अब हाम्रो धक्का भनेको सरकार र सरकारी संयन्त्र, राजनीतिक दलको मतीमा चाहिँ धक्का दिनुपर्छ। र यो यान्त्रिकीकरण आदि इत्यादि गऱ्यौँ भने र यो लगानी आयो भने विकास त आफै गर्छ। खालि मलाई एउटै चिन्ता, यो लगानीमा हाम्रो निजी क्षेत्र पनि छिर्नु पर्यो, उसको क्षमता विकास हुनु पर्यो, ऊ पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुनु पर्यो। गऱ्यो भने हुँदो रहेछ, विनोद चौधरीले देखाइदिनु भयो होइन, त्यो चाहिँ हामीले गर्नु पर्यो।
धन्यवाद। हो, नेपालको निजी क्षेत्रलाई पनि सरकारले विश्वासमा लिएर काम गर्न सक्नु पर्यो। निजी क्षेत्रलाई सँगसँगै हिँडाउनु पर्यो कि निजी क्षेत्रलाई पर राखेर होइन भन्ने कुरा पनि यहाँले राख्नुभएको छ र सबैलाई विश्वासमा लिएर काम गर्नु पर्यो र सरकारले चाहिँ अझै पनि आफ्नो सोचलाई परिवर्तन गर्न आवश्यक छ। जनताको म्यान्डेटलाई आखिर विकास र समृद्धिमा लगाउन सबैलाई एउटा सर्वपक्षीय ढङ्गबाट अगाडि बढ्न आवश्यक छ। सबैलाई लिएर अगाडि बढौँ भन्ने खालको सोच, सकारात्मक शैलीको विकास बन्न सक्यो भने मात्रै मुलुकले फड्को मार्न सक्छ र समृद्धि हासिल हुन सक्छ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले राम्रो सन्देश प्रवाह गर्न सक्छ अनि नेपालमा लगानीकर्ताहरूको चाहिँ एकदमै आकर्षण बढ्न सक्छ भन्नुभएको छ। र लगानी सम्मेलनले दिएको सन्देश पनि यही हो कि हामी लगानी सम्मेलनमा आएका अतिथिहरूलाई, लगानीकर्ताहरूलाई बिच्काउने होइन कि उनीहरूलाई यहाँ काम गर्ने वातावरण दिनु पर्यो भन्ने कुरा उठेको छ। आजका हामीसँग हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। यहाँले महत्त्वपूर्ण समय आफ्नो अनुभव राख्नुभयो र घुमाउरो शैलीमा केही व्यङ्ग्य पनि गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
ल, मलाई पनि मनमा गुम्सिएका कुराहरू यत्रो ठुलो दर्शकहरूसँग सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा हामीले आज लगानी सम्मेलन भर्खरै सम्पन्न भएको छ। लगानी सम्मेलनले के के सन्देशहरू र के के चुनौतीहरू र के के आशंकाहरू दिएका छन्, अब त्यसलाई कसरी लिएर जान सकिन्छ भन्ने विषयमा अनुभवी अर्थशास्त्री अर्थविद केशव आचार्यसँग छलफल गऱ्यौँ। आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।